सिजन सुरु भइसकेको छ। जताततै पाकेका तथा काँचा आँपहरू लटरम्मै देख्न पाइन्छ। आउनुहोस्, यो सिजनको भरपूर फाइदा लिँदै घाममा नसुकाइकन पनि वर्षौंसम्म आँपको अचार कसरी बनाएर स्टोर गरेर खान सकिन्छ भनेर जान्नको लागि सुरु गरौँ फटाफट छिट्टो अनि सजिलो तरिकाबाट आँपको अचार बनाउनको लागि। आँपको अचार बनाउनको लागि सबैभन्दा पहिला 1.5 केजी हरियो ताजा आँपलाई लिनेछौँ। आँप छनौट गर्दा अमिलो र फ्रेस आँप लिनुपर्ने हुन्छ। फ्रेस छ कि छैन भनेर थाहा पाउनको लागि भेट्नुको छेउमा यसरी प्रेस गर्दाखेरि हार्ड रहेछ भने आँप फ्रेस छ भनेर थाहा पाउन सकिन्छ। 3 देखि 4 पानी सफा पानीले धोएर माथिपट्टिको भेट्नु रहेको भागलाई काटेर फ्याँकिदिनेछौँ। आँपको बीचको कोया रहेको भाग एकदमै हार्ड हुने भएकोले गर्दा काट्नको लागि अलि गाह्रो हुन्छ। ध्यान दिएर आफ्नो मनपसन्दको सेपमा आँपको चानाहरू कटिङ गर्नुहोला। अब आँपको चानाहरूमा 2 चमच नुनलाई राख्नेछौँ। सानो चम्चाको 2 चम्चा हल्दी पाउडरलाई राखेर मिक्स गर्दै जानेछौँ। यसरी तल माथि गर्दै मजाले मिक्स गरिसके पछाडि 2 देखि 4 घण्टाको लागि ढक्कन लगाएर रेस्ट गर्नको लागि छोडिदिनेछौँ अथवा समय रहेमा होल नाइट पनि छोड्न सक्नुहुनेछ। 4 घण्टाको लागि रेस्टिङ टाइममा ढक्कन खोलेर बीचबीचमा 2-4 चोटि मिक्स गर्दै चलाइदिँदै गर्नुहोला। अब अचारको लागि पेन तताएर 10 देखि 12 वटा सुक्खा खोर्सानीलाई राखेर ड्राई रोस्ट गर्दै जानेछौँ। सुक्खा खोर्सानी एकछिन तातिसके पछाडि प्लेटमा निकालेर सेलाउनको लागि राख्नेछौँ। सेम पेनमा 2 चम्चा मेथीलाई राखेर ड्राई रोस्ट गर्दै जानेछौँ। मेथीले यतिको हल्का ब्राउन कलर छोडिसके पछाडि 1 चम्चा धनियाँलाई राखेर यसलाई पनि एकछिन रोस्ट हुन दिनेछौँ। अब थप मसलाहरूमा 2 चम्चा सौफलाई राख्नेछौँ, 1 चम्चा जिरा, 3 चम्चा तोरी अथवा रायोको दानालाई राखेर रोस्ट गर्दै जानेछौँ, हल्का बास्ना आउने गरी या फेरि हल्का क्रिस्पी हुने गरी। मसलाहरू ज्यादा जल्न नदिकन एकदमै हल्का बास्ना आउने गरी मात्रै रोस्ट गर्नेछौँ। अब सबै मसलाहरूलाई प्लेटमा निकालेर सेलाउनको लागि फैलाएर छोडिदिनेछौँ। अब हजुरहरूले आँपको मात्रा कम अथवा ज्यादा कति लिनुभएको छ त्यही अनुसारले अड्कल गरेर तेललाई तताउन राख्नेछौँ। तेलबाट हल्का धुवाँ निस्किन थालिसके पछाडि या फेरि यसरी माथिबाट हात राख्दाखेरि सहन सक्ने गरीको भइसके पछाडि ग्यासको फ्लेम अफ गरेर सेलाउनको लागि छोडिदिनेछौँ। अब तेल पुरै नसेलाउँदै हल्का तातो रहँदै 1 चमच कालो जिरालाई राखेर चड्काइदिनेछौँ। हिङको फ्लेभर मनपर्नेहरूले यो समयमा 1 पिन्च हिङलाई राखिदिनुहोला, मैले पनि राखिदिएको छु। अब तेलमा हल्का गुनगुनापन रहँदै 2 चमच हल्दी पाउडर, 2 चमच रेड चिल्ली पाउडरलाई राखेर मिक्स गरिदिनेछौँ तेलको साथमा। गुनगुना तेलमा हल्दी पाउडर र रेड चिल्ली पाउडरलाई राखेर मिक्स गरिदिनु भयो भने अचारको कलर एकदमै राम्रो आउनेछ। यो टिप्स हजुरहरू पनि अपनाएर हेर्नुहोला। यता हाम्रो रोस्टेड मसलाहरू सबै चिसो भइसकेको छ। मिक्सचरको जारमा खोर्सानीलाई राखेर पहिला खोर्सानी मात्रै पिस्नेछौँ। अब खोर्सानीको साथमा बाँकी रहेको मसलाहरूलाई पनि राखेर हल्का दरदरा नै राखेर मिक्सचरमा घुमाइदिनेछौँ। अचारको लागि एकदमै मैन पाउडर नबनाउनुहोला, हल्का यतिको दरदरा राखेर बनाउनु भयो भने एकदमै पर्फेक्ट हुनेछ। यता हाम्रो काटेको आँप नुन र हल्दी पाउडरमा मिसाएर राखेको 3 देखि 4 घण्टा भइसकेको छ। हेर्नुहोस् त, यसरी एकदमै पानी निस्किसकेको छ आँपबाट। अब आँपको चानाहरूलाई नाङ्लो अथवा सफा र सुक्खा कपडामा राखेर फैलाउँदै जानेछौँ।
हामीले आँपमा रहेको एक्स्ट्रा पानीलाई नुनमा राखेर सबै पानीहरू निकालेका छौँ। हेर्नुहोस् त कति धेरै पानी निस्किसकेको छ। यही पानीले गर्दा आँपको अचार चाँडै बिग्रिने हुन्छ। अब पंखा चलाएर पंखाको मुनि अथवा हजुरहरूको ठाउँमा घाम लाग्छ भने मात्र 1 घण्टा घाममा सुकाइदिनुहोला। 1 घण्टाभन्दा ज्यादा घाममा सुकाउनु भयो भने आँपको चानाहरू हार्ड भएर श्रिङ्क हुन्छ र अचार एकदमै हार्ड हुन्छ। बीचमा आँपको चानाहरूलाई अर्कोपट्टि पल्टाइदिनेछौँ। नुनमा राख्दाखेरि निस्केको पानी सुकुन्जेली मात्र सुकाइसके पछाडि घामबाट नाङ्लोलाई निकालिदिनेछौँ र आँपको चानाहरू एउटा फराकिलो बर्तनमा राख्नेछौँ। अब आँपमा 2 चम्मच नुन, अघि पिसेर तयार गरेको मसलाहरूलाई राख्नेछौँ र मिक्स गर्दै जानेछौँ। पहिला सुक्खा मसला मात्र राखेर आँपको चानामा लटपटिने गरेर मजाले मिक्स गरिसके पछाडि माथिबाट तताएर सेलाएको तेललाई राख्नेछौँ र मिक्स गर्दै जानेछौँ। अचार नबिग्रियोस् भन्नको लागि सधैँ अचार निकाल्दाखेरि पानी नरहेको एकदमै सुक्खा चमचले निकालेर प्रयोग गर्नुभयो भने सालौँसम्म अचारहरू बिग्रने छैन। त्यसै गरी अचार नबिग्रने अर्को टिप्स भनेको अचारमा 2 चमच भिनेगरलाई राखेर मिक्स गरेर अचार लगाउनु भयो भने अचार एकदमै लामो समयसम्म चल्नेछ। भिनेगरको साथमा अचार मजाले मिक्स भइसके पछाडि डब्बामा अचार भरेर राख्न सक्नुहुनेछ या फेरि हजुरहरूसँग समय छ भने ढक्कन लगाएर 1 देखि 2 घण्टाको लागि अचारलाई रेस्ट गर्नलाई राखिदिनेछौँ। ढक्कन खोलेर बीचबीचमा 2 देखि 3 चोटिसम्म अचारलाई मजाले मिक्स गरिदिनेछौँ। तलदेखि माथिसम्म अचारको मसलाहरू एकदमै पर्फेक्टली लाग्नेछ यसो गर्नुभयो भने। अथवा हजुरहरूसँग समय छैन भने मिक्स भइसके पछाडि डाइरेक्ट डब्बामा भरेर स्टोर गर्न सक्नुहुनेछ। अब अचारलाई स्टोर गर्नको लागि सधैँ ध्यान दिनुपर्ने कुरा सिसाको जारलाई तातो पानीमा राम्ररी धोएर एकदमै ड्राई हुने गरी सुकाइसके पछाडि मात्रै अचार भर्दै जानेछौँ। अचारको डब्बामा अचार भर्दै बीचबीचमा यसरी प्रेस गर्दै खाली ठाउँ नराखिकन अचारलाई दबाउँदै जानेछौँ र डब्बा भर्नेछौँ। आजको यो घाममा नराखिकन पनि बनाउन सकिने नयाँ तरिकाको आँपको अचारको रेसिपी हजुरहरूलाई उपयोगी लाग्यो भने आफ्नो साथीभाइ तथा परिवारमा सेयर गर्न नभुल्नुहोला। मलाई सपोर्ट गर्न चाहेमा साथमा रहेको लाइक, सब्सक्राइब अनि बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरेर सपोर्ट गर्न सक्नुहुनेछ। डब्बामा अचार भरिसके पछाडि राइस अथवा रोटीको साथमा खान स्टार्ट गर्न सक्नुहुनेछ या फेरि हजुरहरूको आसपासमा घाम लाग्ने ठाउँ छ भने घाममा 2 देखि 3 दिन सुकाइसके पछाडि एकदमै पर्फेक्टली तयार हुनेछ अचार खानको लागि। यदि हजुरहरू रहेको ठाउँमा घाम लाग्दैन भने अचारलाई फ्रिजमा राखेर वर्षौँसम्म ढुक्कले खान सक्नुहुनेछ।